गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। प्रश्नोपनिषद यो चतुर्थ प्रश्न सम्बन्धीमा पाँचौं प्रश्न आइरहेको छ। यो अत्र एष देवः स्वप्ने महिमानमनुभवते यदृष्टं दृष्टमनुपश्यते श्रुतं श्रुतमेवार्थमनुशृणोति देश दिगन्तरैश्च प्रत्यनुभूतं पुनः पुनः प्रत्यनुभवति दृष्टं चादृष्टं च श्रुतं चाश्रुतं च अनुभूतं चाननुभूतं च सच्चा सच्च सर्वं पश्यति सर्वः पश्यति। मनको कुरा चलिरहेको छ यहाँ। सपनावस्थालाई लिएर मनले भइरहेका कुराहरू गरेको छ। अत्र स्वप्ने, यो सपनावस्थामा एष देव, यो देवता, मनरूपी देवताले नै सपनावस्थामा मनरूपी देवताले नै आफ्नै महिमा अनुभव गर्दछ। सपनावस्था के हो? मनको विजृम्भण हो। मनले नै सङ्कल्पद्वारा सम्पूर्ण वस्तुहरू सृष्टि गर्दछ र सृष्टि गरेर सारा वस्तुहरू देख्ने पनि उही हुन्छ। जाग्रत अवस्थामा बारम्बार देखेको कुरालाई उसले सपनामा फेरि देख्दछ, वासनाद्वारा फेरि देख्दछ। जाग्रतमा सुनेको कुरालाई सपनामा उसले फेरि त्यही वासनाद्वारा सुन्दछ। विभिन्न दिशा दिशा विदिशाहरूमा गएको, देश देशान्तरहरूमा गएको कुराहरू अनुभव छ, ती सम्पूर्ण कुराहरूलाई पनि सपनावस्थामा बारम्बार उसले अनुभव गर्दछ। उसले देखेका नदेखेका, सुनेका र नसुनेका, यी अनुभव गरेका र नगरेका सबै के पदार्थलाई देख्दछ। अब नदेखेकालाई कसरी देख्दछ, नसुनेकालाई कसरी देख्दछ भन्दा यो जन्ममा मात्रै नभएर पूर्व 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 जन्ममा अनादिकालदेखि धेरै जन्महरू बितेर आएका छन्। ती वासनाहरू अन्तःकरणमा बसिरहेका छन्। ती वासनाहरू स्फुरण हुन्छ र यो जन्ममा नदेखेका र नभएका कुरा, नसुनेका कुरा पनि उसले स्वप्नावस्थामा देख्दछ, सुन्दछ र अनुभव गर्दछ। यही जन्मको मात्र हुनुपर्छ भन्ने छैन। हाम्रा अनन्त जन्महरू बितेका छन्। अनन्त जन्ममा कति वासना बसेका छन् अन्तःकरणमा, त्यो नै प्रस्फुटित भइदिन्छ। अब हामीले वास्तवमा भन्नुपर्दाखेरि सम्पूर्ण सपनाको प्रपञ्चलाई मनले नै देखिरहेको छ, सुनिरहेको छ, व्यवहार गरिरहेको छ। यति मात्रै नभएर सम्पूर्ण दृश्य प्रपञ्चको रूपमा, स्वप्नका सम्पूर्ण दृश्य प्रपञ्चको रूपमा मन नै त्यो रूपमा देखा परेको छ, मन नै बनेको छ। त्यहाँ विभिन्न किसिमका दृश्य पदार्थहरू देखिन्छन्। आकाश, पृथ्वी, जल, तेज, वायु, आकाश, पाताल, के देखिन्छ अब त्यहाँ? नदीहरू, पहाडहरू, सडकहरू, सारा कुरा, जङ्गलहरू, सारा कुरा देखिन्छ स्वप्नमा। ती देख्दाखेरि कुनै वस्तु भएर देखिएको होइन, त्यो वस्तुको वासना मनमा थियो, मनले सङ्कल्प गर्यो, मन नै त्यो दृश्य रूपमा देखियो। मनले देखा हो, फेरि त्यति मात्रै नभएर मन नै त्यो दृश्य रूप बनेको हो। दुईटा काम भइरहेको छ। एउटा मनले देखिरहेको छ, अर्को मन नै सङ्कल्प गर्ने पनि मन, सारा प्रपञ्चको रूपमा देखा पर्ने पनि मन, मनले नै सारा दृश्य खडा गरेको छ स्वप्नभरि। अनि आत्मा चाहिँ नि मनले पनि सङ्कल्प गरेको कुरा र मन पनि बनेको कुरा चाहिँ आत्माले देख्दछ मात्र। आत्मा चाहिँ द्रष्टा रूपमा रहेको हुन्छ। अब एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो द्रष्टा पनि मनलाई नलिकन आत्मालाई द्रष्टा भन्न पनि मिल्दैन। यसैले के भनिन्छ भन्दाखेरि सपनावस्थामा अत्रैष देवा स्वप्ने महिमानम अनुभवति, मनरूपी देवताले नै के छ सपनामा आफ्नै महिमाको अनुभव गर्दछ भनेर मनले अनुभव गरेको कुरा देखाइयो एक ठाउँमा। मनरूपी देवताले नै सपनाको अनुभव गर्छ भनेर। फेरि दृश्य रूपमा बनेको मनलाई, दृश्य रूपमा बनेको मनलाई देख्ने चाहिँ आत्मा हो। अनुभव गरिरहेछ मनले, मनले अनुभव गरेको कुराहरू अथवा दृश्य बनेको कुरा देख्ने चाहिँ नि आत्मा हो भनेर भनेको छ यहाँ। यो शास्त्र के भन्छ भन्दाखेरि अत्रायं पुरुषः स्वयं ज्योतिर्भवति। सपनावस्थामा आत्मा स्वयं प्रकाश हुन्छ, आफै प्रकाश हुन्छ। यो हुन त ऊ स्वयं प्रकाश सधैँभरि छ। सपनामा मात्र किन त्यसो भन्दाखेरि जाग्रत अवस्थामा सूर्य चन्द्र बिजुली आदिको सहायताले आँखा कान नाक आदि इन्द्रियहरूले आफ्नो विषयलाई प्रकाश गरेका हुन्छन्। त्यहाँ विषयलाई प्रकाश गर्ने ज्ञान शक्ति ती इन्द्रियहरूकै जस्तो लाग्दछ। आँखाले देखेको कानले सुनेको भनेर जो भनिएको छ, सुसुप्ति अवस्थामा कुनै विषय नभएकाले सुसुप्तिमा कुनै विषय त्यहाँ स्पष्टतया ज्ञान शक्तिको अनुभव हुँदैन। यो मनद्वारा नै भइरहेको छ भन्ने कुरो यहाँ प्रष्ट गरेको छ। यहाँ स्वप्नो मनो धर्मो नात्म धर्मः आत्मनि तदारोपत्रम लोकस्यति। यो स्वप्नको अनुभव गर्नेवाला जीव भए पनि मनले नै अनुभव गरेको भनेर बताउन स्वप्नको प्रपञ्च मनसँग मात्र सम्बन्ध छ। स्वप्नको सारा दृश्य प्रपञ्च मन बाहेक अर्को केही पनि होइन। यसमा आत्माको कुनै पनि सम्बन्ध छैन। यसैले स्वप्नावस्थामा, जाग्रत अवस्थामा त विश्वनामा जीव भएर उसले सारा भोगिरहेकै छ। स्वप्नावस्थामा प्राज्ञनामा तेजसनामा जीव भएर भोगिरहेकै छ, त्यहाँ मन प्रधान हुन्छ। सुषुप्ति अवस्थामा प्राज्ञ भएर भोग गर्दछ। तर आत्मा चाहिँ नि यो विश्व तेजस प्राज्ञ तिनै होइनन्, योभन्दा अलग रहेको ती तिनैवटालाई जान्ने, ती तिनैवटाको साक्षी, तिनैको द्रष्टा, जसलाई हामी तुर्य भएर भन्दछौँ। तुर्य पद चाहिँ आत्मा हो। यसैले यहाँ स यदा तेजसा विभूतो भवत्रैष देवः स्वप्नान्न पश्यतः तदैतस्मिन् शरीर एतत् सुखं भवति। यो के अर्थ भन्दाखेरि यो सारा कुराहरू जो हाम्रो त्यहाँ एउटा सपना देख्ने तरिका पनि बताएको छ यो मन्त्रमा। मन चाहिँ पित्तरूपी तेजद्वारा दबिन्छ। हाम्रो शरीरमा पित्त पनि छ, पित्त चाहिँ एउटा तेज रूपले आइरहेको हुन्छ। त्यो पित्तरूपी तेजले मनलाई दबाइदिन्छ। दबाइसकेपछि त्यो मनले अनेक थरीका सपनाहरू देख्दा देख्दै त्यहाँ सपनाहरू देख्दैन उसले, जब दबिन्छ देख्न सक्दैन। यदि त्यो तेजद्वारा दबिएको छैन भने अनि सपना देख्न थाल्दछ। मान्छेले सपना देख्ने र नदेख्ने पित्तसँग सम्बन्धित कुरा आउँछ शरीरसँग। शरीरभित्र निश्चल भएर बसेको जो अवस्थामा अथवा सुषुप्ति अवस्थामा निर्मल सुखलाई प्राप्त गर्छ। त्यसैले सुख त प्राप्त गर्दछ, तर सुख प्राप्त गरेको कुरालाई उसले जान्ने अर्को वस्तु केही पनि छैन। त्यो निद्रा अवस्थामा सुखको अनुभव कसलाई हुन्छ भन्दाखेरि कुनै बाहिरको साधन या भोग्य सामग्री बिना नै पनि मान्छे पूर्ण आनन्दमा पुगेको हुन्छ सुसुप्ति अवस्थामा। त्यो यहाँ योभन्दा अगाडि सौर्याणीले प्रश्न पनि गरेका थिए, के भनेको थियो भने कसै तत्सुखम भवति, गाढा निद्रामा सुसुप्ति अवस्थामा भुसुक्क निद्राएको बेलामा सुखको अनुभव कसलाई हुन्छ? मनलाई हुन्छ भनौँ भने मन लीन भइसकेको छ। सुखको छैन भनौँ भनेदेखि दुःखको छैन, सुखको अनुभव भइरहेकै छ। त्यसैले यहाँ अनि सुख भन्ने वस्तु कुनै वस्तु बाहिरको विषयबाट आउनेलाई सुख भनिन्छ। आनन्द र सुख भिन्दै भिन्दै वस्तु हो। सुसुप्तिमा बाहिरका कुनै साधन पनि छैन, भोग्य सामग्रीहरू पनि छैनन्, भोग्य वस्तुहरू पनि छैनन्, विषय पनि छैन, तर पूर्ण आनन्दमा पुगेको हुन्छ। निन्द्राबाट बिउजिसकेपछि मान्छे म आज भुसुक्क निदाएँ केही थाहा पाइनँ चाहिँ भन्छ। र आफूले सर्वस्व ठानेको जो घर, आफ्ना परिवारहरू अनि आफ्नै शरीर र यसलाई सबै बिर्सिँदा पनि उसलाई आनन्द आउँछ। सबै बिर्सिन्छ, वस्तु केही छैन, विषय केही पनि छैन, केही विषय नहुँदाखेरि पनि उसलाई आनन्द आइरहेको हुन्छ। आफूले जाग्रतमा चाहिँ अनेक प्रयास गऱ्यौँ हामीले, गरेर बल्ल तल्ल भोगेको सुखभन्दा पनि बढी सुख सुसुप्तिमा मिल्छ। जाग्रतमा विभिन्न वस्तुहरू हामीले जम्मा पारेका, सुख दिने वस्तुहरू जम्मा पारेका हुन्छौँ। केबाट सुख हुन्छ भनेर विभिन्न वस्तुहरू जम्मा पारेर हामीले त्यसको भोग गरेका हुन्छौँ। तीबाट सुख अलिअलि सुख हो कि जस्तो लाग्छ, तर सुसुप्ति अवस्थामा चाहिँ ती वस्तुहरू के पनि छैनन्। जाग्रतका जस्ता वस्तुहरू छैनन्। सुसुप्ति अवस्थामा घरको अनुभव हुँदैन, परिवारको अनुभव हुँदैन, अरू धन सम्पत्तिको अनुभव केही पनि हुँदैन। सुसुप्तिमा भुसुक्क निदाएको बेलामा केही पनि अनुभव हुँदैन। तर सुख चाहिँ नि जाग्रतको भन्दा पनि बढी सुखको अनुभव चाहिँ भइरहेको हुन्छ। यसैले सुखको अनुभव त भयो, यो सुसुप्तिको जो सुख हो, त्यो सुसुप्तिको सुखको अनुभव कसलाई हुने हो त? कसलाई हुने हो? यसैले यतिखेर सुखको अनुभव मनलाई हुन्छ भनेर मान्न सकिन्न, किनकि सुख र दुःख मनको कारण हो। यहाँ सुख दुःख भने त मनको धर्म हो, मनलाई हुन्छ त सुख दुःख भनेर भन्ने हो भनेदेखि सुसुप्तिमा मन आत्मामा लीन भइसकेको हुन्छ, छैन त्यहाँ मन, अब मन त छैन, लीन भइसकेको अवस्था छ, त्यो अविद्यामा गएर लीन भएको हुन्छ, आत्मामा आत्मा स्वरूपमै गइसकेको हुन्छ त्यो। त्यसैले स्वप्नमा वासनामय अनन्त प्रपञ्चको विस्तार गर्ने मन जो थियो स्वप्नावस्थामा विभिन्न किसिमका प्रपञ्च, दृश्य प्रपञ्चहरू, द्वैत प्रपञ्चहरू खडा गरेर अनन्त प्रपञ्चको विस्तार गर्दै गर्दै जाने जो मन हो, त्यो मन सुसुप्तिमा बिलाएको अवस्था छ। मन त्यतिखेर छैन, अविद्यामा लीन भएको छ। वास्तवमा चिन्ता र विक्षेपको मूल कारण मन बिलाएकैले सुसुप्तिमा त्यस्तो सुख भएको हो। चिन्ता हुने पनि मनलाई हो, विक्षेप हुने पनि मनलाई हो। चिन्ता र विक्षेपको जुन मूल हो, त्यो मूल कारण चाहिँ मन। त्यो मन चाहिँ कहाँ गयो त सुसुप्तिमा भन्दाखेरि त्यो सुसुप्तिमा बिलायो, अविद्यामा गएर बिलायो, त्यहीँ लीन भइदियो। त्यो मन लीन भएको हुनाले नै सुसुप्तिमा सुखको अनुभव भएको हो। वस्तु पाएर सुख हुने होइन, मनको स्थिरता, मनको लीन अवस्था नै के हो, त्यो चाहिँ सुख हो। त्यसैले हामीलाई जे वस्तु आउँदाखेरि पनि, जे प्राप्त हुँदाखेरि सुख भएको जस्तो लाग्दछ, त्यतिखेर मन स्थिर भएको अवस्था हुन्छ। मन स्थिर नभइकन सुखको अनुभव हुँदैन हामीलाई। सुखको अनुभव हुनको लागि मन स्थिर हुनै पर्छ। यदि मन स्थिर भएको छैन, मन चञ्चल भइरहेको छ, चलायमान भएको छ भनेदेखि उसले जतिसुकै वस्तुहरू पाओस्, पाउने भोग्य सामग्रीहरू पाओस्, उसलाई सुख कहिले पनि हुँदैन। त्यसैले सुख भन्ने वस्तु मनको स्थिरतामा हुन्छ। मन चञ्चल भए सुख हुँदैन, दुःख हुन्छ। मन शान्त भए मन सुख, उसलाई सुखको अनुभव हुन्छ। यसैले सुसुप्तिमा किन सुख भयो त? त्यसो भए जाग्रतको भन्दा पनि बढी सुख सुषुप्तिमा किन भयो? जाग्रतमा त धेरै वस्तुहरू छन्, हामीले चाहेको चाहेको वस्तुहरू खान लाउने खानेकुराहरू किनेर ल्याउन सक्छौँ, हाम्रो अगाडि राख्न सक्छौँ, लाउने कुराहरू, अरू भोग गर्ने कुराहरू सारा विषय जुम्मा पारेर ल्याउन सक्छौँ, अगाडि राख्छौँ, जे चाह्यो त्यही खाने लाउने अरू व्यवहार गर्ने सबै गर्न पाउँछौँ। त्यो गर्दाखेरि त्यो भोग गर्दा सुख पनि हुन्छ। त्यस्तो सुख जाग्रतमा पाएको सुख त्योभन्दा पनि बढी सुख सुषुप्तिमा हुन्छ। किनकि सुषुप्तिमा कुनै पनि भोग्य वस्तु त छैनन्, केही किनेर ल्याएको पनि छैन, खाएको पनि छैन, लाएको पनि छैन, अगाडि देखा पनि छैन, कुनै वस्तुहरू पनि छैन। साउन्ड स्लिप अवस्था, पुस्तक निधाएको अवस्था, यो अवस्थामा सुखको अनुभव हुन्छ, दुःख कसैलाई पनि हुँदैन। सुषुप्तिमा मलाई दुःख भयो भनेर आजसम्म कसैले पनि भनेन, न मनुष्यले भने न अरू कुनै पनि प्राणीहरूले भने। सुषुप्तिमा कसैलाई पनि दुःखको अनुभव हुँदैन। अब सुषुप्तिमा त्यो सुखको अनुभव चाहिँ कसले गर्यो त? त्यसो भए त्यो अनुभव कसलाई भयो? मनलाई सुख भयो भनौँ भने मन गएर अविद्यामा लीन भएको छ। सुख होइन भनौँ भनेदेखि सुखको अनुभव पनि भइरहेकै छ। यसैले यो चिन्ता र विक्षेपको जुन मूल हो, मूल कारण मन हो, त्यो मन बिलाएकै हुनाले सुषुप्तिमा त्यस्तो सुखको अनुभव भएको हो। मन यसबाट के थाहा हुन्छ भन्दाखेरि यदि मनमा विक्षेप आयो भनेदेखि, यदि मनमा चिन्ता आयो भनेदेखि उसलाई कहिले पनि सुख हुँदैन। जुन बेला मनमा चिन्ता र विक्षेप रहँदैन त्यतिखेर सुखको अनुभव हुन्छ। त्यो हामीले सधैँभरि भोग्दै आएका छौँ सुषुप्तिमा। त्यतिखेर सुषुप्तिमा हामीलाई कुनै चिन्ता हुँदैन। जतिसुकै हामीलाई अप्ठ्यारो अवस्था परेको होस् त्यो सुषुप्तिमा चिन्ता हुँदैन। र अनि चिन्ता मात्रै नभएर विक्षेप पनि हुँदैन, त्यो चित्त विक्षेप पनि हुँदैन। अनेक किसिमका कुराहरू चिताउने आदि काम पनि गर्दैन सुषुप्तिमा। त विक्षेप नभएको कारणले र चिन्ता नभएको कारणले गर्दाखेरि सुषुप्ति अवस्थामा सुखको अनुभव हुन्छ हामीलाई। यसैले यो सुषुप्तिको अनुभव जीवलाई भएको हो कि भनेर भन्ने हो भने पनि सुषुप्तिमा जीवले आफ्नो जो जीव रूपतालाई छाडेर उसले शिवरूपतालाई प्राप्त गरिसकेको हुन्छ। जीव शिव भएको हुन्छ त्यतिखेर सुषुप्ति अवस्थामा त्यो शिवसँग मिलेर ब्रह्मसँग मिलिसकेको हुन्छ, आनन्द भइरहेको हुन्छ। त्यहाँ अविद्या यदि वासना यदि त्यहाँ भुटिएको भए ऊ ब्रह्मानन्द प्राप्त भइसकेको थियो उसलाई सुषुप्तिमा। तर वासना नभुटेको कारणले भोलिपल्ट बिउजेर आउँदाखेरि मलाई दुःख सुख त भएको थियो तर मैले थाहा पाइनँ भन्दछ मान्छेले। त्यसैले सुषुप्ति अवस्थामा यो जीव जो हो तपाईँ हामी चाहिँ शिव रूपलाई नै प्राप्त गरेका हुन्छौँ। यसैले सदा सौम्य तदा सम्पन्नो भवति भनेर शास्त्रमा यो बताउँछ। छान्दोग्य उपनिषदमा यो कुरा आउँछ कि सुषुप्तिमा जीव त्यो सत्स्वरूप परमात्मासँग मिल्दछ। परमात्मासँग मिलिसकेको जो जीव हो फेरि भोलिपल्ट बिउजेर आइसकेपछि परमात्मासँग मिलेपछि त त्यो आनन्दमय भएर आउनु पर्ने हो नि भन्दाखेरि हुँदैन, किनकि उसमा वासना बाँकी रहेकै हुन्छ। यदि त्यो वासना भुटेको भए, वासना बिल्कुल नाश भइसकेको भए, प्रतिदिन हामी सुषुप्तिमा जाँदाखेरि आत्मासँग मिलिरहेका हुन्छौँ, आत्मामा एकी भाव प्राप्त गरेका हुन्छौँ। त्यो ब्रह्मसँग मिलिसकेको हुनाले हामी त्यसबाट तल झर्नु पर्ने थिएन। तर हामीले आफ्नो विभिन्न किसिमका विषयहरूको वासनाहरूलाई सँगालेर राखिरहेका छौँ। त्यो वासना भुट्न पर्ने ठाउँमा त्यसको हामीले संरक्षण गरिरहेका छौँ। त्यही वासनाको कारणले गर्दाखेरि हामी फेरि भोलिपल्ट जताको तस्तै भएर आउँछौँ। त्यसैले यो सुषुप्ति अवस्थामा जीव परमात्माभन्दा अलग नरही त्यही मिलिसकेको हुन्छ। त्यो जस्तो जीवलाई सुखको अनुभव भयो भनेर कसरी मान्ने? सुखको अनुभव परमात्मालाई नै भयो भन्ने हो भने पनि त्यो पनि भन्न मिल्दैन, परमात्मालाई भयो भन्नु पर्यो फेरि। किनभने आत्मा त सुख स्वरूप हो, सुख स्वरूप आफू भएको हुनाले सुखको अनुभव भयो भन्न मिल्दैन। त्यहाँ भोगिने आनन्द अलग हो र भोग्ने आत्मा अलग हो भनेर छुट्याउन मिल्दैन। आनन्द र ब्रह्म अलग अलग भन्न हुन जान्छ, फेरि त्यस्तो भन्न पनि मिल्दैन त्यो। यसैले त्यो जस्तो यहाँ के भयो भनेदेखि आत्मा त सुखस्वरूप हो, अनि त्यो त्यहाँ भोगिने जो आनन्द हो त्यो आनन्द चाहिँ अलग र भोग्ने आत्मा अलग भनेर छुट्याउन मिल्छ त भन्दाखेरि मिल्दैन। नमिल्ने भएको हुनाले यो प्रश्न जस्ताको तस्तै रहन्छ। सुसुप्तिमा सुखको अनुभव कसलाई हुन्छ त्यसो भए भनेर भनिन्छ है। त्यसैले यहाँ यही प्रश्नको उत्तर दिँदै पिप्पलाद के भन्नुहुन्छ भन्दाखेरि एतस्मिन् शरीरे एतत् सुखं भवति भनेर पिप्पलादले चाहिँ बताउनु भयो कि शरीरमा नै यस्तो सुख हुन्छ। यो शैलीबाट सुखको अस्तित्वको मात्रै प्रामाणिक भएको हो, तर कसलाई भएको हो र कसरी भएको भन्ने कुरा तोकेर बताउन नमिल्ने बुझिन्छ। पिप्पलाद ऋषि के भन्नुहुन्छ भन्दाखेरि ब्रह्मज्ञानी हुन्छ उहाँ, यो जो बाहिरको यो प्रपञ्च छ, यो प्रपञ्च शरीर, इन्द्रिय, मन आदि जे जति आत्माभन्दा आत्मा भिन्न पदार्थहरू छन् तत्सर्वं परे आत्मनि सम्प्रतिष्ठिते भनेर भनिएको छ। अर्थात् ती सबै परम आत्मामा मिल्दछन्, सबै मिल्दछन्। अनि मिलिसकेपछि जो पृथ्वी आदि पञ्चमहाभूतहरू छन् तिनका चाहिँ नि विभिन्न आफ्ना शब्द, स्पर्श, रूप, रस, गन्ध आदि छन्। तिनलाई अनुभव गर्ने इन्द्रियहरू, इन्द्रिय चलाउने मन, बुद्धि, चित्त, अहङ्कार र प्राण समेत सबै आत्मामा मिल्दछन्। सबै मिलिसकेपछि चाहिँ त अब सबै आत्मामा विलीन भए, विलीन भए पनि जीव त रहन्छ कि भन्ने एउटा हामीलाई सम्भावना शङ्का हुन्छ। त्यति के हुन्छ भने कर्ता विज्ञानात्मा पुरुष स परे अक्षरे आत्मनि सम्प्रतिष्ठिते। के भन्छ भनेदेखि जो कर्ता भोक्ता परमात्मा जो जीव हो त्यो पनि अक्षर परमात्मा गएर लीन हुन्छ। यसै सुषुप्तिमा गएर सबै एकै भाव प्राप्त गर्दछन्, ब्रह्म भावमा पुगेका हुन्छन्। त्यसैले यहाँ के भनिन्छ भन्दाखेरि आनन्द भोग चेतो मुख प्राज्ञ तृतीय पाद भनेर जो यो माण्डुक्य कारिकामा पनि आएको छ, माण्डुक्य उपनिषदमा पनि आएको छ कि आनन्दलाई भोग्नेवाला प्राज्ञ आत्माको तेस्रो पाउ हो भनेर यहाँ बताएको छ। आनन्दलाई जो भोग्नेवाला हो, आनन्दलाई सुषुप्ति अवस्थामा आनन्दलाई भोग्नेवाला को भनेर भन्दाखेरि आनन्द भोग चेतो मुख प्राज्ञ तृतीय पाद। यो अर्को उपनिषदमा यो आएको छ। यो चाहिँ माण्डुक्य उपनिषदको कुरा हो, आएको छ। यो के हो भनेको के हो त भनेर भन्दाखेरि आनन्दलाई जो भोग्नेवाला हो त्यो भोग्नेवाला चाहिँ प्राज्ञ हो। त्यो प्राज्ञ चाहिँ नामा जीव चाहिँ आत्माको तेस्रो पाउ हो। आत्माको तेस्रो पाउ हो। आत्मालाई चारवटा पाउ भएको भनेर भनिन्छ। चारवटा पाउको कल्पना गरिएको छ, विश्व, तैजस, प्राज्ञ र तुर्य, यी चारवटा पाउ भएको भनिन्छ। र यो आनन्द भोग्दा सुषुप्तिको आनन्द भोग्नेवाला चाहिँ नि आत्माको तेस्रो पाउ हो भनेर भनिन्छ। यसैले सुषुप्तिमा सुख जीवलाई नै भएको हो भन्न मिल्दछ। तर जसको नाम नै प्राज्ञ छ उसले केही पनि जान्दैन, उसले सुखको अनुभव गर्यो भनेर फेरि आफैमा आश्चर्यको कुरा हो, के हो यो जान्दैन पनि भन्ने, अनि सुखको अनुभव गर्यो पनि भन्ने भन्दाखेरि नमिल्ने जस्तो कुरा आउँछ नि त। भन्दाखेरि सुख चाहिँ भएको हो भन्न सकिन्न, किनभने सुख दुःख आदिको ज्ञान बिना सत्ता हुन सक्दैन। यसैले यी सबै विचार गर्दा के स्पष्ट हुन्छ भने जीवलाई सुषुप्तिमा सुख हुन्छ भन्ने कुराको औपचारिकता मात्रै हो। सुख त आत्मा मात्रै हो, ब्रह्म मात्रै हो। ब्रह्मस्वरूपको आफ्नो आफ्नो अनुभव आफूलाई भइरहेको छ उसलाई। त्यहाँ कुनै बाह्य सुषुप्तिमा कुनै भोग्य वस्तुबाट आएको सुख नभएर त्यो त आफै स्वस्वरूप हो, यो स्वस्वरूपको आनन्द हो यो। त्यसैले यो सारा संसार पनि के छ भन्दाखेरि सबै विषयहरू जो हाम्रा अगाडि देखेका छन् ती पनि त विषय नै भए, हामीले त्यसबाट सुखै पाइरहेका छौँ। के त्यसबाट सुख नपाएको नै होइन, आनन्द नभएको पनि होइन भने यो संसार के हो त? त्यसो भए द्वैत सुख नदिया भनौँ भने सुख दिइरहेकै छ, सारा प्रपञ्चहरूले सुख दिइरहेकै छन्। अध्याय भनौँ भने आत्माभन्दा भिन्न हो, दृश्य हो, द्वैत हो भनेर भनिन्छ। यो के हो यो भन्ने यस्ता कुराहरू पनि आउँछन्। यहाँ शङ्कै शङ्का ल्याइरहेको छ।
अब हामीले यहाँनिर विचार गर्दा के विचार गर्नुपर्छ भन्दाखेरि यो सारा द्वैत प्रपञ्चहरू केबाट उत्पन्न भयो? अब उत्पन्नतिर जानु पर्यो। उत्पन्न हेर्ने विचार गर्ने हो भने अब अरू कुनैबाट उत्पन्न हुन सक्दैन। यो सृष्टि नै के हो? यो परमात्माको स्वभाव हो। यसरी अग्निको स्वभाव हुन्छ उष्णता र प्रकाश स्वरूप हो। त आगोमा यो उष्णता, तातोपना र प्रकाश उज्यालोपना कहाँबाट आयो भनेर भन्नुभन्दा कहीँबाट आएको नभएर आगोको आफ्नै स्वभाव हो। जसमा उष्णता र प्रकाश छ त्यसैलाई अग्नि भनेर भनिन्छ, आगो भनेर भनिन्छ। त्यस्तै यो परमात्माको पनि के छ भन्दाखेरि यो सारा दृश्य प्रपञ्च परमात्माको स्वभाव हो। यो दृश्य नै भगवानको स्वभाव, ब्रह्मको स्वभाव हो। यो देवस्यैव स्वभाव हो। अयम प्राप्त अयम आप्तकामस्य कास्प्रिया। आप्तकाम भनेको के? आफ्नै आनन्दमा तृप्त भएका जो परमात्मा हुनुहुन्छ त्यो परमात्मालाई कामस्य का प्रिया अथवा इच्छा हुने कुरै भएन, केही इच्छा गर्ने कामै छैन उसलाई, इच्छा गर्नै पर्दैन, आफै तृप्त छ भने यो सारा दृश्य प्रपञ्च के हो त भन्दाखेरि यो दृश्य प्रपञ्च त्यही परमात्माको स्वभाव हो। अब तपाईँले मायाले पनि लिन परेन, अज्ञान पनि लिनु परेन, अविद्या पनि लिनु परेन, सङ्कल्प विकल्प पनि लिनु परेन, केही परेन। विभिन्न दार्शनिकहरूले विभिन्न दर्शन अनुसारले भिन्दा भिन्दै रूपले व्याख्या गरेका छन्। तर यहाँ आएर के बताउँछ यो उसले प्रश्नोपनिषदले भने यस दार्शनिकहरूले गरेका कुराहरू आफ्ना दर्शनमा ठिक होलान्, तर वास्तवमा दृश्य प्रपञ्च, द्वैत प्रपञ्च, सारा दृश्य जे छ यो कहीँबाट उत्पन्न नभएर यो ब्रह्मको स्वभाव हो भनेर यसरी बताइएको छ। अनि यही ब्रह्मको स्वभाव हो भने त सम्पूर्ण दृश्य प्रपञ्च त ब्रह्म नै हुने भयो। यही ब्रह्म हुने भएको हुनाले त अनि शास्त्रले भनेको सर्वम खल्विदम ब्रह्म, यो सबै ब्रह्मै ब्रह्म मात्र हो। अनि ब्रह्मको व्यापकता सबैतिर हुने भयो। अनि नेहना नास्ति किञ्चन नाना भन्ने वस्तु के पनि छैन, केवल ब्रह्म मात्र छ भन्ने कुराको पनि पुष्टि हुने भयो। यसरी प्रश्नोपनिषदले सारा दृश्य प्रपञ्चलाई ब्रह्मको स्वभाव हो, ब्रह्म नै यो रूपमा देखा परेको हो, ब्रह्म नै हो भनेर यसरी ठोकुवा गरेको छ। यसबाट हामी कहाँ पुग्यौँ त भनेर भन्दाखेरि द्वैत प्रपञ्च, दृश्य प्रपञ्चले दुःख दिइरहेका कुराहरू अनि हामीलाई यसैबाट चाहिँ विभिन्न किसिमका वासना आएका कुराहरू जो भनिरहेका छौँ, यो जम्मै के हो? ब्रह्मभन्दा अभिन्न हो, भिन्न होइन। यसबाट ब्रह्म पनि व्यापक छ भन्ने कुराको पनि अझ बढी पुष्टि पनि हुन्छ। यसैले अब हामी के भन्छौँ भनेदेखि यो जति पनि वस्तुहरू छन् संसारमा, यी सबै संसारमा भएका वस्तुहरू ब्रह्मदेखि भिन्न भइदिएको भए, ब्रह्मभन्दा भिन्न भइदिएको भए ब्रह्म त व्यापक नहुने भयो। किनकि यो चाहिँ भिन्न वस्तु, ब्रह्मभन्दा भिन्न वस्तु हो अनि यो चाहिँ ब्रह्म हो भनेर हामीले छुट्याउनु पर्थ्यो। अब हामीले छुट्याउन परेन, मिलेन। किनकि सबै ब्रह्म हो भनिसकेपछि छुट्याउन मिल्दैन। त्यसले सुसुप्ति अवस्थामा फेरि पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चमहाभूतहरू यिनका पनि कारण भएका छन्। फेरि पञ्चतन्मात्राहरू छन्, यी सब आत्मामा लीन हुन्छन् सुसुप्तिमा। अनि त्यति मात्रै नभएर फेरि हाम्रा इन्द्रियहरू छन्, जस्तो आँखा, कान, नाक, जिब्रो आदि छाला, यी पाँच ज्ञानेन्द्रिय, यिनले गरेका कामहरू जो आँखाले देख्नु, कानले सुन्नु अनि सुँघ्नु आदि, यी सबै आत्मामा लीन हुन्छन्। अनि कर्मेन्द्रियहरू छन्, फेरि अर्को वाणी, हात, पाउ, गुदद्वार, मूत्रद्वार, यी पाँचवटा कर्मेन्द्रियहरू छन्। अनि तिनीहरूले गर्ने कामहरू बोल्नु, ग्रहण गर्नु, हिँड्नु आदि आदि छन्। यी पाँच विषयहरू आत्मामै गएर लीन हुन्छन् सुसुप्तिमा गएर। ज्ञानेन्द्रिय पनि, कर्मेन्द्रिय पनि र अन्तःकरण पनि, मन, बुद्धि, चित्त, अहङ्कार, यी चारैवटा अन्तःकरण पनि, त्यो मनन, ज्ञान, अहङ्कार र चेतना रूपी चारै विषय पनि आत्मामा गएर लीन हुन्छन् सुसुप्तिमा। त्यसै गरी शरीरको कान्ति, प्राण, प्राणले गरेको शरीर आदिको धारण रूपी कर्म पनि आत्मामा गएर लीन हुन्छन्। सारा वस्तु सुसुप्तिमा केही पनि रहँदैन, केही रहँदैन, केवल आत्मा मात्र छ, अरू केही पनि देख्दै देख्दैन। जाग्रत र स्वप्नमा इन्द्रिय मन आदिको माध्यमले संसारका पदार्थहरूलाई देख्ने, छुने आदि आदि काम, सुँघ्ने यी काम गर्छ। त्यो मनन गर्ने र ज्ञान गर्ने जीवात्मा नै हो।
जाग्रत स्वप्नमा त्यही कर्ता र प्रमाता हो। तर सुषुप्तिमा भने त्यो जीव पनि निर्विकार आत्मतत्त्वमा गएर विलीन हुन्छ। अब त्यो जीव पनि छैन, त्यो जीवात्मा पनि छैन, केवल आत्मा मात्र बाँकी रहेको हुन्छ। जुन व्यक्तिले अज्ञान रूपी अन्धकारले रहित भएर, अज्ञान छैन उसमा, रहित भएर शरीरको सम्बन्धले रहित छ, ऊ शरीरको सम्बन्ध छैन सुषुप्ति अवस्थामा। शरीर त्यहाँ छ भने यो शरीर हो, स्त्री जातिको शरीर हो, पुरुष जातिको शरीर हो, आदि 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 बालक हो, युवा हो, केही छैन त्यहाँ, त्यो सम्बन्धले रहित छ। अनि रजोगुणले शून्य भएको हुनाले कुनै त्यहाँ रजोगुण छैन, चलन क्रिया छैन, शून्य भएको हुनाले स्वयं प्रकाश छ, आफैद्वारा प्रकाशित भइरहेको छ। विशुद्ध भएको अक्षर ब्रह्मतत्त्वलाई उसले जान्दछ। त्यो व्यक्तिले त्यही ब्रह्मतत्त्वलाई प्राप्त गर्छ। त्यसैले यहाँ त्यसको उत्तर दिँदै पिप्पलायन भन्नुहुन्छ, हे गार्ग्य, जसले यस्तो आत्मालाई जान्दछ त्यो स्वयं सर्वज्ञ र सर्वरूप हुन्छ। यही विषयमा भनेर भनिन्छ यहाँ, यही तिमीले जान भनेर उत्तर दिनुभयो। सम्पूर्ण वस्तुहरू आत्माभन्दा भिन्न छैनन्, आत्मामा गएर लीन हुन्छन् भनेर यसरी बताइयो। विज्ञानात्मा सहदेवैश्च सर्वैः प्राणाभूतानि सम्प्रतिष्ठन्ति यत्र तदक्षरं वेदयते यस्तु सौम्य स सर्वज्ञ सर्वमेवा विवेशति। के भन्छ भन्दाखेरि आत्मामा नै सबै प्रपञ्च, पञ्चमहाभूतहरू, सम्पूर्ण इन्द्रियका देवताहरू, जीव, यी सब सबै मिलेर जीवात्मा समेत विलीन हुन्छन् आत्मामा गएर। त्यस्तो आत्मालाई जसले राम्ररी जान्दछ, साराको अधिष्ठान, सबै विलय हुने ठाउँ, जहाँ गएर सम्पूर्ण दृश्य प्रपञ्चहरू, इन्द्रियहरू, चाहे ज्ञानेन्द्रिय हो, चाहे कर्मेन्द्रिय हो, चाहे अन्तःकरण हो, सबै गएर विलीन हुने ठाउँ चाहिँ नि आत्मा नै रहेछ। त्यसैले सबैको अधिष्ठान नै आत्मा हो। त्यसैले आत्मालाई सर्वाधिष्ठान भनेर भनिन्छ। यसले प्राप्त त्यही आत्मालाई जसले यो जान्दछ, जसले यस्तो आत्मालाई राम्ररी जान्दछ, सबैको अधिष्ठान हो भनेर, सबैको विलीन हुने ठाउँ हो भनेर, सबै दृश्य प्रपञ्चको रूपमा देखा पर्ने हो भनेर जसले जान्दछ त्यो व्यक्ति सर्वज्ञ हुन्छ। त्यो जान्नेवाला चाहिँ व्यक्ति सर्वज्ञ हो। त्यो चाहिँ नि द्रष्टा हुनु पर्यो भनेदेखि मनलाई लिएर मात्रै द्रष्टा हुन सक्छ। साक्षी हुनु पर्यो भने मनलाई लिएर मात्रै साक्षी हुन्छ। होइन, मनलाई लिएको छैन भने ऊ द्रष्टा पनि होइन, ऊ साक्षी पनि होइन, ऊ त शुद्ध ब्रह्म, विशुद्ध ब्रह्म मात्र हो भनेर जसले यस्तो कुरो जान्दछ हे गार्ग्य, हो त्यो व्यक्ति सर्वज्ञ हुन्छ। सम्पूर्ण पदार्थको आत्मा भएको उसले सबैलाई प्राप्त गर्दछ। अब ऊ यही तिमीलाई उपदेश हो भनेर यसरी बताउनु भयो। यसै यो चौथो प्रश्नमा सम्पूर्ण इन्द्रियहरू, सम्पूर्ण पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, मन, चित्त, बुद्धि, अहङ्कार, सारा वस्तुहरू यी सबैको विलीन हुने ठाउँ भनेको सुषुप्ति अवस्थामा गएर आत्मामा गएर लीन हुन्छन् सबै। अब मनसहित आत्मामा गएर लीन हुन्छ। मन पनि अविद्यामा गएर लीन भएको थियो, तर अविद्यामा गएर लीन हुन्जेलसम्म त त्यसले के पनि जान्दैन थियो। जब सुषुप्तिको आनन्दलाई उसले जानेको अनुभव गर्दछ, त्यो अनुभव गर्ने बित्तिकै ऊ जान्नेवाला बनिसकेको हुन्छ। आनन्दको अनुभव उसलाई भएको हुन्छ। त्यो अनुभव गर्नेवाला त्यो आनन्द स्वरूप चाहिँ ब्रह्म हो। त्यही ब्रह्मसँग सारा वस्तुहरू गएर विलीन भएका हुन्छन्। त्यही जसले यो कुरो जान्दछ हो, त्यो जान्नेवाला व्यक्ति सर्वज्ञ हुन्छ। विश्व तेजस प्राज्ञभन्दा माथि उठेर के हुन्छ, तुर्य पदमा पुग्छ र ऊ सबैदेखि अलग्ग भएर ब्रह्मसँग एकाकार भएर बस्दछ। उसमा कुनै पनि अब द्वैत प्रपञ्चहरू छैनन्। उसमा कार्यकारणले बाँधिएको हुँदैन। तुर्य कार्यकारणले चाहिँ के बाँधिन्छ? विश्व तेजस प्राज्ञा यी चाहिँ नि कार्यकारणले बाँधेका हुन्छन्। विश्व र तेजस भनेको जाग्रत अवस्था र स्वप्न अवस्थाको अभिमानी जीव, यो चाहिँ के छ, कार्य र कारण दुइटैले बाँधेका हुन्छन्। सुषुप्ति अवस्थाको प्राज्ञनामा जीव चाहिँ नि कारण अज्ञानले मात्रै बाँधेको हुन्छ, तर त्यसलाई पनि जान्नेवाला जो तुर्य हो, आनन्द स्वरूप हो, आनन्दको अनुभव गर्नेवाला हो, त्यो तुर्य हो। त्यो तुर्य चाहिँ नि यसमा द्वौ तौ तुर्ये न सिद्ध्यत, त्यो तुर्यमा चाहिँ दुवै छैनन्। दुवै छैनन्को अर्थ कार्य र कारण दुइटैले बाँधिएको छैन, ऊ स्वतन्त्र रूपले रहिरहेको छ। त्यही के हो, त्यही आत्मा हो, त्यही ब्रह्म हो। त्यो आनन्दको भोक्ता, आनन्द भोग भएर बसिरहेको हुन्छ, आनन्द स्वरूप भएर बसिरहेको हुन्छ, सबैलाई सत्ता दिइरहेको हुन्छ, सारा वस्तुको अधिष्ठान भनेको हुन्छ। व्यवहारिक सत्तामा आउँदाखेरि उपदेश गर्नको लागि द्वैत प्रपञ्च खडा भएर ती सारा द्वैत प्रपञ्चहरू, चाहे पञ्चमहाभूत भनौँ, चाहे ज्ञानेन्द्रिय कर्मेन्द्रिय भनौँ, चाहे अन्तःकरण भनौँ, यी खडा हुन्जेल यिनीहरूको विलिन हुने ठाउँ आत्मा हो भनेर बताइन्छ। आत्मामा गएर लीन भइसकेपछि त अर्को त वस्तु छैन नि, फेरि आत्मै मात्र छ, अरू छैन। उपदेश गर्नका लागि भएको हो। जब यो स्थितिमा पुग्छ हो, त्यो पुग्ने बित्तिकै उसका लागि आत्मा बाहेक केही पनि हुँदैन, विलिन भइसके, सुषुप्तिमा गइसके त केही पनि छैन, आफू मात्र छ, आफ्नो अनुभव भइरहेको छ। अरू बाहिरका विषय जान्ने मन अविद्यामा लीन भइरहेको छ, यतातिर एकातिर अर्कोतिर आत्माको अनुभव भइरहेको छ, आनन्दको अनुभव भइरहेको छ। कुनै वस्तुबाट आएको आनन्द होइन, कुनै विषयबाट आएको आनन्द होइन, स्वरूप आफू आनन्द स्वरूप भएको हुनाले सुषुप्ति अवस्थामा अरू कुनै पनि वस्तुहरू छैनन्। त्यो दुःख दिने वस्तुहरू, सुख दिने वस्तुहरू कुनै विषय नभएको हुनाले आत्मानन्दको अनुभव उसलाई आफ्नै स्वरूपको अनुभव भइरहेको छ। कस्तो अनुभव भने आनन्दको अनुभव भइरहेको छ, आनन्दको भोक्ता भएर बसिरहेको छ। यो के हो? यो तुर्य अवस्था हो। त्यसले यो कुरो जान्दछ हो, त्यही व्यक्ति सर्वज्ञ हुन्छ। हेर, यो सर्वज्ञ भइसकेपछि उसलाई अब जान्न बाँकी केही पनि रहँदैन। ऊ कार्य र कारण दुवैबाट बाँधिएको छैन। अब ऊ विश्व र तेजस जस्तो कार्य कारणबाट बाँधिएको होइन, अनि प्राज्ञ जस्तो कारणले बाँधेको पनि छैन। तुर्य अवस्थामा यी तिनैवटा छैनन्। विश्व तेजस का उसमा प्राज्ञमा भएको जुन कार्य र कारणले बाँधेको हो, कार्य कारण दुवैले रहित भएको चाहिँ नि आत्मा जो हो, यो चाहिँ नि यसमा कुनै पनि बन्धन छैन, बन्धन रहित छ भनेर यहाँ बताउनुहुन्छ। यही बन्धन रहित भएको चैतन्य सत्ता नै के हो? आफ्नो स्वरूप हो। सधैँभरि अनुभव भइरहेकै छ। अलिकति विचारको कमी भयो, अलिकति बाहिर बाहिर थुल रूपले मात्रै विचार गर्यौँ हामीले। यदि सूक्ष्म रूपले विचार गर्ने हो भने सधैँभरि हामी ब्रह्मसँग एकाकार भइरहेकै छौँ सुषुप्ति अवस्थामा। त्यही सुषुप्ति अवस्थामा भएको जो आनन्दको अनुभव हो, हामीले यसलाई जाग्रत अवस्थामा ल्याउनु पर्यो। यसैलाई भन्छ जाग्रत सुषुप्ति। जाग्रत अवस्थामा ल्याउनु पर्यो। यसैलाई भनिन्छ पुरुषार्थ। पुरुषार्थ अरू कुनै छैनन्। कुनै पढ्नु, लेख्नु, धन कमाउनु, घर बनाउनु आदि पुरुषार्थ केही होइन। यसलाई पुरुषार्थ भनिँदैन। कि पुरुषार्थ भनेको के हो भन्दाखेरि जुन आनन्दको अनुभव भएको छ, त्यो आनन्दको अनुभवलाई हामीले कसरी, कहाँबाट आयो आनन्द, त्यो आनन्द केबाट आइरहेको छ भनेर त्यसको खोजी गर्ने हो। खोजी गर्दै जाँदाखेरि बाहिर विषयबाट आएको सुख नभएर, आनन्द नभएर आफ्नै स्वरूपबाट आएको आनन्द, आफू आनन्द स्वरूप भएको हुनाले आफ्नै स्वरूपबाट आएको आनन्द रहेछ भनेर जान्नका लागि पुरुषार्थ गर्नु परिरहेको छ। अरू केही होइन। यहाँ आफू त सधैँभरि अनुभव स्वरूपमै स्थित भइरहेकै छौँ हामी। अहिले भएको छैन र सधैँभरि सुषुप्तिमा आनन्दको अनुभव भइरहेको छ। मन विलिन भएको छ, विषयहरू छैनन्, मनले पनि काम गरिरहेको छैन, तर आनन्दको अनुभव भइरहेको छ। त्यो आनन्द कहाँबाट आयो? कुनै विषयबाट आएको होइन, आफ्नै स्वरूपको आनन्द हो। यसलाई भन्छ स्वरूप आनन्द, ए आत्मानन्द हो। यसैबाट हामीले प्राप्त हुन्छ भनेर जसले जान्यो, जसले बुझ्यो, त्यसले त्यो सर्वज्ञ भयो। अब उसलाई के जान्न बाँकी रह्यो? के बाँकी नै रहँदैन उसको लागि त। विश्वलाई जान्यो, जाग्रतको अभिमानी रहेछ, तेजसलाई जान्यो, स्वप्नको अभिमानी रहेछ, प्राज्ञलाई जान्यो, सुषुप्तिको अभिमानी रहेछ, त्यो सबै तिनटै त होइन रहेछ। यिनीहरूलाई पनि जान्नेवाला चाहिँ म रहेछु, विश्व तेजस प्राज्ञ तिनैवटालाई जान्नेवाला म रहेछु भनेर थाहा पाउने। अनि म चाहिँ आनन्द स्वरूप रहेछु, म कुनै सुख पनि छैन, म कुनै दुःख पनि छैन, सुख दुःखदेखि रहित भएको चेतन सत्ता, जन्म मृत्युदेखि रहित भएको त्यही अखण्ड आनन्द स्वरूपमा रहेछु भन्ने कुरो उसले जब बुझ्दछ ऊ सर्वज्ञ हुन्छ भनेर यसरी पिप्पलादले भन्नुभयो। अनि यसरी हामीले आफूलाई पनि बुझ्नु पर्छ। यो चौथो प्रश्नमा यो उत्तर यसरी आएको छ। अब पाँचौँको चाहिँ हामी अर्को दिन फेरि गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।